सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्कार। तपाईँहरूलाई हाम्रो ग्लोबल नेटवर्कको यो जुम कन्फरेन्समा हार्दिक स्वागत छ। आजको हाम्रो प्रेजेन्टर हुनुहुन्छ दिलेन्द्र कुरुम्बाङ। उहाँ लिङ्ग्विस्ट हुनुहुन्छ र यो हाम्रो आदिवासी अथवा मूलवासीहरूको बारेमा धेरै रिसर्च, पब्लिकेसन र विभिन्न हिसाबले उहाँले कन्ट्रिब्युट गर्दै हुनुहुन्छ, गर्नुभएको छ अथवा गर्दै हुनुहुन्छ। र उहाँ चाहिँ पान्थर जिल्लाका मौलिक स्थान नाम र परिवर्तनको बारेमा आज तपाईँ हामी भर्चुअली यहाँ उपस्थित हुने र हाम्रो ग्लोबल नेटवर्कको रेगुलर हाम्रो अडियन्सहरूलाई यसको बारेमा जानकारी दिँदै हुनुहुन्छ। र तपाईँ हाम्रो चाहिँ अब एडिसनली पान्थर बाहेक अन्य एरियामा ज्ञान भएको हाम्रो ज्ञानलाई उहाँसँग हामीले सेयर गर्दै र हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग हामी हाम्रो आज सेयर गर्ने, त्यहाँको इस्युहरू, प्रब्लमहरू र त्यहाँ केही पोटेन्सियल कस्तो खालको सोल्युसनहरू छन् अथवा के प्रेसिङ इस्युहरू देखिएको छ भन्ने टपिक एरियामा हामी आज डिबेट डिस्कसन गर्न गइरहेको छौँ। अघि हामीले अफ क्यामेरा पनि कुरा गरेको थियौँ। यो चाहिँ हामी याक्थुङहरूको मात्रै नभएर अन्य मूलवासी आदिवासीहरूको पनि यो इस्युहरू छ भन्ने कुरा आएको छ। सायद यहाँ हाम्रा अरू यो मूलवासी फुनेनुसाहरू दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो कुराहरूलाई ल्याउनु हुनेछ भन्ने चाहिँ आशा राखेको छौँ। आजको मोडरेटर म मारुहाङ खवाङ र आजको रिक्यापर चाहिँ अमरजङ लिम्बू हुनुहुन्छ। अमरजङ लिम्बूज्यूले पनि यही टपिक एरियामा चाहिँ उहाँले रिसर्च गर्नुभएको हुनाले उहाँले हामीलाई, मैले राम मादेनज्यूलाई रिक्वेस्ट गरेको थिएँ उहाँलाई इन्भाइट गरौँ भनेर। अनि हामीले उहाँलाई रिक्वेस्ट गरेको छौँ। जहाँसम्म लाग्छ उहाँहरूले यो पान्थर लगायत याक्थुङ लाजेको लिम्बुवानको अन्य एरियाहरूको जुन हाम्रो एउटा आर्कियोलोजिकल, हिस्टोरिकल र हाम्रो मुन्धुम बेस्ड स्पेसहरूको नाम र त्यसको परिवर्तन र त्यहाँ इस्यु र प्रब्लमको बारेमा चाहिँ हामी डिबेट र डिस्कसन आज गर्नेछौँ। र म प्रोफेसर बालकृष्ण माबुहाङ, प्रोफेसर अर्जुन नुगो लिम्बू र प्रोफेसर डाक्टर महेन्द्र लावतेज्यूलाई यो प्रोग्रामलाई अझै पनि सबल र स्ट्रङ र मोर एकाडेमिकली वेल स्ट्रक्चर पार्नको लागि उहाँहरूले दिनुभएको सहयोगमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रोग्राम आजको जुन पान्थर जिल्लाको मौलिक स्थान र नाम परिवर्तनमा हाम्रो दिलेन्द्र कुरुम्बाङज्यूले गर्नुभएको यो रिसर्चलाई राम मादेनज्यूले चाहिँ उहाँले गर्नुभएको छ भनेर धेरै चाहिँ मलाई सजेस्ट गर्नुभयो। र यसको लागि उहाँले जस्तो हामी धेरै याक्थुङ र हाम्रो मूलवासीहरूलाई कसले के के रिसर्च गरेको छ भन्ने थाहा नै नहुने, तर अब हामी अब एकदम थोरै व्यक्तिहरूसँग त्यस्तो खालको नेटवर्क हुन्छ।
जो चाहिँ आजको यो ठुलो चाहिँ एउटा धन्यवादको पात्र चाहिँ राम मादेनज्यू पनि हुनुहुन्छ। र दिलेन्द्र आदङ्बाज्यूलाई चाहिँ आजको प्रोग्राममा मैले चाहिँ उहाँलाई चाहिँ निम्त्याएँ। र त्योभन्दा पहिले दिलेन्द्रज्यूको कुरा गर्नु पर्दाखेरि दिलेन्द्रज्यूले मैले अघि भनिसकेँ, उहाँ चाहिँ बाई ट्रेनिङ उहाँ चाहिँ एउटा ल्याङ्ग्वेजको, लिङ्ग्विस्टिक्सको विद्यार्थी हुनुहुन्छ। डेफिनेटली उहाँलाई यो ल्याङ्ग्वेज सम्बन्धी धेरै उहाँको आजको प्रेजेन्टेसनमा त्यो रिफ्लेक्ट हुनेछ। र उहाँले चाहिँ एडिटरको रूपमा चाहिँ Indigenous Profile of Panthar District मा गर्नुभएको छ। त्यस्तै सोसल मोबिलाइजेसन कोअर्डिनेटर भएर धेरै उहाँले लामो समयसम्म काम गर्नुभएको छ। Project Director Mother Tongue Based Multilingual Education मा उहाँले लामो समयसम्म काम गर्दै आउनुभएको छ, जसले गर्दाखेरि उहाँले हाम्रो लिङ्ग्विस्टिक माइनोरिटी अथवा हिमालयन इन्डिजिनस कम्युनिटिजको बारेमा कतिको कन्ट्रिब्युट गर्नुभएको छ भन्ने कुरा यसले रिफ्लेक्ट गर्दछ। त्यस्तै उहाँ चाहिँ टेक्निकल कोअर्डिनेटर लिम्बू लिटरेसी प्रोग्राममा गर्नुभएको छ र प्रोग्राम कोअर्डिनेटर चाहिँ उहाँ Limbu Mother Tongue Based MLE प्रोग्राममा पनि पटक पटक काम गर्नुभएको उहाँको जुन यो एउटा सिभीले चाहिँ रिफ्लेक्ट गर्छ। त्यस्तै उहाँको पब्लिकेसन, रिसर्च र पब्लिकेसनलाई हेर्ने हो भने उहाँको बुकहरूमा Social Study Textbook for Grade 1 याक्थुङहरूको, लिम्बुवान किराँत र विकास चाहिँ उहाँले अर्को लेख्नुभएको छ। आहिमिन भन्ने चाहिँ My House भन्ने एउटा अर्को बुक लेख्नुभएको छ। त्यस्तै उहाँले माङ्गेना Limbu Spelling Book Dictionary, Limbu Alphabet Book, आनिपान, चोलुङ र तरङ भन्ने बुकहरू उहाँले लेख्नुभएको छ। त्यस्तै रिसर्चमा उहाँ इङ्गेज अहिले currently The Study of Change Indigenous Toponym in Panthar, सायद उहाँले त्यही प्रेजेन्ट गर्दै हुनुहुन्छ, उहाँ अहिले इङ्गेज हुनुभएको रिसर्चहरू। अनि त्यस्तै योभन्दा पहिले Feasibility Study for Official Language in Local Government, Ethno Linguistic Survey of India, अनि जनजाति Empowerment Project, Highly Marginalized Groups in सिराहाको बारेमा, अनि Bhujel language documentation, Case study on effectiveness of NFE program in Limbu language मा उहाँले गर्नुभएको छ। त्यस्तै धेरै धेरै उहाँले चाहिँ टेक्स्टहरू लेख्नुभएको छ। उहाँले एउटा ट्रेनरको रूपमा अहिले संसारमै इन्डिजिनसहरूको अथवा लिङ्ग्विस्टिक माइनोरिटी अथवा माइनोरिटीहरूको सबैभन्दा ठुलो प्रब्लम भनेको राइट प्रोपर एउटा ट्रेनर नपाउनु हो। उहाँले चाहिँ यहाँ दर्जनौँ चाहिँ उहाँले as a trainer चाहिँ ट्रेनिङ दिनुभएको यहाँ देखिन्छ र आफू पनि धेरै ट्रेनिङमा इन्भल्भ भएको देखिन्छ। अर्गनाइजेसनमा उहाँ रहनुभएकोमा अब चेयरपर्सन, as a chairperson चाहिँ हाम्रो रेडियो सुम्हालुङ 104.2 मेगाहर्ज फेदिम पान्थरमा रहनुभएको छ। फाउन्डर चेयर चाहिँ Limbu Language Development Association, जुन तपाईँ हामी लिल्डा भनेर बुझ्दै आएको छौँ। यसरी उहाँको विभिन्न एरियामा आफूले इङ्गेज भएर उहाँले हाम्रो सोसाइटीलाई, कम्युनिटीलाई विभिन्न हिसाबले याक्थुङहरूको मात्रै नभएर नन याक्थुङहरूको पनि उहाँले कन्ट्रिब्युट गर्दै आउनुभएको कुराहरू चाहिँ आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो अडियन्स साथसाथै हाम्रो चाहिँ यो भर्चुअली हेर्नुहुने र यो युट्युब रेकर्ड भएको हेर्नुहुने सम्पूर्ण आदाङ्बा आदाङ्बा फुने नुसाहरूलाई चाहिँ मैले यो जानकारी गराएँ। र यति भन्दै आजको हाम्रो गेस्ट प्रेजेन्टर हाम्रो दिलेन्द्र कुरुम्बाङज्यूलाई आफ्नो प्रेजेन्टेसन राख्नुहुन मैले हार्दिक अनुरोध गरेँ। सेवारो।
लु, म सुरु गरौँ?
ल, सुरु जोगा, लु, मैले तपाईँलाई को-होस्ट बनाइसकेको छु।
हुन्छ, लु। लु, आदाङ्बा केरेक, आदाङ्बा आदाङ्बा सेवारो। अब आजको यो प्रेजेन्टेसनको लागि हाम्रो डाक्टर मारवाङ सर र रामजीको
अब चाहिँ स्पिकर आएछ नि त।
सल्लाह भएअनुसार आजको चाहिँ विशेष गरी यो स्थान नामको बारेमा, त्यसमा पनि विशेष गरी पान्थर जिल्लामा रहेका स्थान नामहरूको बारेमा चाहिँ म केही कुरा सेयर गर्न लाग्दैछु। यसको लागि चाहिँ अब यो मैले हुन त अब स्थान नामको बारेमा थोर बहुत आफ्नै हिसाबले धेरै अगाडिदेखि नै मैले डेटाहरू चाहिँ कलेक्सन गर्दै आएको, तर लिङ्ग्विस्टिक पोइन्ट अफ भ्यूले स्टडी गरेको चाहिँ अब एक साल भयो भनौँ, एक सालमा अलिक बढी भयो। र यसको लागि चाहिँ अवसर हाम्रो रामजीको विशेष के अरे सहयोग छ यसमा।
निकै पो रहेछ त।
यो नेप्टिनबाट चाहिँ मैले चाहिँ फर्मल्ली यसको स्टडी गर्ने अवसर पाएँ गत साल। त्यही अध्ययनलाई चाहिँ मैले अब यहाँ आज यहाँहरू समक्ष राख्दैछु। यो के अरे पावर पोइन्टबाट म सेयर गर्न चाहन्छु। अब यो पान्थर जिल्लाका मौलिक स्थान नाम र परिवर्तन, अब यो टोपोनिम, यसको यो टर्म चाहिँ टोपोनिम भनेर भनिन्छ। अब यो पान्थर जिल्लाको चाहिँ यहाँ म्याप मैले राखेको छु। यसमा चाहिँ जम्मा 8वटा पालिकाहरू छन्। माथि सबभन्दा सिरानमा यो याङवरक गाउँपालिका पर्यो, यो निलो चाहिँ हिलियाङ गाउँपालिका, यो अब यो के भन्छ पहेँलो ब्राउन कलरको फालेलुङ गाउँपालिका पर्यो, यो रातो फिदिम नगरपालिका, त्यहाँदेखि यो फेरि निलो कुमायक गाउँपालिका, यो पहेँलो फाल्गुनन्द गाउँपालिका, यो चाहिँ तुम्बेवा गाउँपालिका, यो बैगनी कलरको, अनि यो चाहिँ मिक्लाजुङ गाउँपालिका। मेरो चाहिँ यो तल मिक्लाजुङ गाउँपालिकामा पर्छ मेरो घर चाहिँ। यो सामान्य परिचय भयो, प्रेजेन्टर म भइहालेँ। पान्थर जिल्लाको सामान्य चित्र, राजनीतिक विभाजन, अब स्थानीय तहको मैले अघि देखाएँ, ती नै नामहरू छन्। जम्मा 8वटा पालिकामा विभाजन गरिएको छ। एउटा नगरपालिका रहेको छ र अरू बाँकी 7वटा चाहिँ गाउँपालिकाहरू छन्। अब यो पालिकाहरूको नामाङ्कन चाहिँ अलिकति यहाँ पान्थरेहरूमा आदिवासी जनजाति लगायत याक्थुङहरूमा चाहिँ अलिकति यो सांस्कृतिक चेतना, यो पहिचानको चेतनाले गर्दा होला यहाँ अलिकति यहाँ चाहिँ सबै पालिकाहरूको नाम चाहिँ के भन्छ यो पहिचानमा आधारित नामहरू रहेको छ। र यसमा यो एउटा फाल्गुनन्द चाहिँ रातो के अरे उसमा छ, कलरमा छ। यो फाल्गुनन्द व्यक्ति चाहिँ अब हाम्रो भए पनि यो फाल्गुनन्द नाम चाहिँ आफैमा पहिचान झल्किँदैन, त्यही भएर अब पहिचान त पहिचानै हो, तथापि फाल्गुनन्द भन्ने शब्द आफैमा चाहिँ त्यसले चाहिँ हाम्रो पहिचान बोक्दैन भन्ने हो। बाँकी अरू चाहिँ जे होस् यो पहिचानमा आधारित स्थानीय तहहरूको नाम चाहिँ रहन गएको छ। सामाजिक सांस्कृतिक चित्र को बारेमा चाहिँ यहाँ मैले यो के अरे के भन्छ यहाँ बसोबास गर्ने जात जाति र तिनको सङ्ख्या र प्रतिशत यहाँ राखेको छु। यहाँ याक्थुङको पपुलेसन चाहिँ 80,339, पर्सेन्टेजमा 42% छ। राईको टोटल 26,860। अब यो राईको चाहिँ कुनै कुनै चाहिँ चामलिङ के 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 केहरू अलिक फरक पनि देखाएको थियो के अरे उसमा चाहिँ, तर मैले चाहिँ सबैको जोडेर एकै ठाउँ राखिदिएको छु। यो चाहिँ बाहुनको 20,594 छ, अब प्रतिशतमा चाहिँ 11 छ। छेत्रीको 18,927 10% छ। तामाङ 13,647 7%, मगर त्यस पछाडि आउँछ 3%, गुरुङको 2, नेवारको यहाँ छेलिए छ, नेवारको त्यस पछाडि आउँछ यो नगण्य 1% मा झर्छ। दलितको चाहिँ अब समग्र यो कामी, दमाई, सार्की सबैको जोडेर यति सङ्ख्या हुन आएको छ। अनि अदर जनजाति भनेर यो शेर्पाहरू, याखाहरू, सुनुवारहरूको एकै ठाउँ यहाँ राखिदिएको छु मैले। अनि अदर्स भनेर यो विभिन्न यो के अरे कतिपय अब यादवहरू, तेलीहरू, के केहरू भन्नेहरू चाहिँ एकै ठाउँ छ। जम्मा अब 1,91,800 हाराहारीमा छ यो के अरे टोटल यहाँको जनसङ्ख्याको उसमा। पर्सेन्टेजमा चाहिँ यहाँ के भन्छ सबैभन्दा धेरै यहाँ ठुलो यो के अरे के भन्छ यो निलोमा 42% याक्थुङहरू, 14% राईहरूको यो रातो भयो, 11% यो बाहुनहरूको, क्षेत्रीयहरूको 10, यसरी नै यो चाहिँ पर्सेन्टेजमा देखिन्छ। त्यस हिसाबले पान्थर चाहिँ याक्थुङ बाहुल्य जिल्लामा पर्यो। अनि अब यसको चाहिँ अब अरू जम्मै जातिहरू याक्थुङ बाहेक जम्मै जातिहरू चाहिँ अन्यत्रबाट बसाइसरी आएको हो। अब किनभने सबैको आफ्नो थातथलोहरू आफ्नो क्षेत्रमा छ, अरू नेपालको अन्य भागहरूमा छ। यहाँको प्रोपर आदिवासी जनजाति आदिवासी चाहिँ याक्थुङहरू नै हुन्। अब यहाँ जस्तै अब इलामको सवालमा इलाममा चाहिँ याक्थुङ पनि छ, त्यहाँ लेप्चा पनि पर्न आउँछ, सायद अरू पनि आउँछन् कि। ताप्लेजुङमा गयो भने त्यहाँमाथि अरू अरू आदिवासी जनजातिहरू पनि याक्थुङ सँगसँगै अरू पनि पर्न आउँछ। तर पान्थरमा चाहिँ त्यस्तो छैन। मोनो के भन्छ अब एकल याक्थुङहरूको चाहिँ आदि थलोको रूपमा चाहिँ पान्थर रहेको छ। अब यो अरू जम्मै जातिहरू चाहिँ अन्यत्रबाट बसाइसरी आएको देखिन्छ। जनसङ्ख्या के अरे उसको जातिगत तथ्याङ्कको हिसाबले यो स्थान नाम को चाहिँ अब धेरै यसको ब्रान्चहरू के पनि के अरे यहाँ देखाउने गरिएको छ। अब यो चाहिँ खास गरी यो टोपोनिम, यसको टर्म चाहिँ टर्मिनोलोजी चाहिँ टोपोनिम अथवा टोपोनिमी भनेर विभिन्न खाले प्रयोग गरिन्छ। अब यो चाहिँ खास गरी के अरे गाउँ ठाउँको नामहरू को अध्ययन गर्ने लाई चाहिँ अब यो टोपोनिम भनेर यो टर्म प्रयोग गरिएको छ। अब यो चाहिँ खास गरी तपाईँको के भन्छ अब अरू अरू टोपोनिम, टोपोनिमी, टोपोनिमिक्स भनेर चाहिँ विभिन्न टर्महरू प्रयोग गरिन्छ। अब यो चाहिँ खास गरी यो प्राचीन यो ग्रिक के अरे भाषाबाट चाहिँ आएको यसको इटोमोलोजी चाहिँ त्यो छ भनेर भेटिन्छ। अब यो जस्तै अब ग्रिकमा चाहिँ टोपोस भनेको प्लेस अनि ओनोमा भनेको चाहिँ नेम बाट चाहिँ टोपोनिम भएको भन्ने चाहिँ यसको भेटिन्छ। र यसको चाहिँ प्रोपर चाहिँ के भने गाउँ ठाउँको नामहरूको अध्ययन गर्ने। खास गरी यो चाहिँ जोग्राफरहरूले सुरुमा यसको एउटा ब्रान्चको रूपमा यो चाहिँ प्रयोगमा अथवा के अरे यो उसमा ल्याएको रहेछ, प्र्याक्टिसमा ल्याएको रहेछ। तर अब यो चाहिँ के भन्छ जोग्राफीसँगै रिलेटेड छ र त्यो सँगसँगै लिङ्ग्विस्टिक्ससँग पनि रिलेटेड भयो यो छ क्या यो चाहिँ। त्यसो भएको हुनाले अब लिङ्ग्विस्टिक्समा त्यति के अरे यो अध्ययन चाहिँ लिङ्ग्विस्टिक्सको ब्रान्चको रूपमा चाहिँ ल्याइएको अहिलेसम्म थाहा छैन। अब नेपालमा चाहिँ यो विषयमा अहिलेसम्म अध्ययन अध्यापनै भएको छैन, सुरुवातै भएको छैन भन्दा नि हुन्छ। अब यो अहिलेसम्म थाहा छैन। र यहाँ मैले हेर्न खोजेको चाहिँ अब यसको ब्रान्चहरू थुप्रै छ भनिएको छ, तर खास गरी ओरोनिम यो माउन्टेन, अब यो पहाडको पहाड होइन, यो यसको के भन्छ थुम्काहरूको अध्ययन गर्ने ब्रान्च चाहिँ ओरोनिम भनेर भनिन्छ। लोकोनिम चाहिँ अब समिट यो चुचुराहरूको अध्ययन गर्ने भनेर भनिएको छ। अनि हाइड्रोनिम चाहिँ पानीसँग सम्बन्धित जस्तै अब खोला, नाला, नदीहरू, तलाउहरू, तपाईँको पोखरीहरू भयो, समुद्र आदि इत्यादिको यो नामहरूको अध्ययन गर्ने चाहिँ के हाइड्रोनिम भनेर भनिएको छ। अब विशेष गरी मैले पान्थरमा अब यहाँ यो के भन्छ शिखरहरू, चुचुराहरू, अब यो विशेष गरी हिमालहरू पान्थरमा नपर्ने हुनाले विशेष गरी यो ओरोनिम र यो हाइड्रोनिमसँग सम्बन्धित नामहरू चाहिँ पान्थर जिल्लामा अध्ययन क्षेत्रभित्र परेको छ। अब स्थान नाम अध्ययनको आधार विशेष गरी यो स्थान नाम अब त्यो जनरली अब रिसर्चको मेथोडोलोजी त अब भनिराख्नु परेन, अब सेकेन्ड्री डेटा र प्राइमरी डेटाकै हो। अब यसमा अब त्यो डेटाहरूमा पनि कुन कुनलाई बेस मानियो भन्दाखेरि यो अब साबिक गाविसहरू पहिला, अब यो गाउँपालिकाहरू बन्नुभन्दा अगाडि साबिक गाविसहरू, अब कहिले पाँचथर जिल्लामा चाहिँ पछिल्लो यो पालिका बन्नुभन्दा अगाडिसम्म चाहिँ 41वटा गाविसहरू थिए। त्योभन्दा अलि अगाडिसम्म 43 पनि थियो। अनि त्योभन्दा अगाडि सुरुमा 49 पञ्चायतहरू थियो पहिला पञ्चायतकालमा। त्यो कहिले घटबढ भइरहने त्यो हुन्थ्यो। अब कहिले यो गाविसहरूलाई दुईटालाई जोडेर एउटा बनाउने, कहिले फेरि विभाजन गर्ने, त्यस्तो तलमाथि भइरहेको थियो। अब तिनै गाविसहरूलाई चाहिँ बेस मानिएको छ। गाविसहरूको नाम चाहिँ कति हेरफेर भयो अनि मौलिक नामहरू के कति छ भन्ने कुरालाई हेरिएको थियो। अनि धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थलहरू जुन चाहिँ अलिक प्रचलित प्रख्यात भएका के अरे धार्मिक सांस्कृतिक स्थलहरूको, अनि अलिक ठुल्ठुला अब नदी त परि नैको अलि ठुल्ठुलो ठाउँ के अरे के भन्छ खोलाहरू अनि झरना, पोखरी र अलिकति नाम चलेको, सानै भए पनि अलि नाम चलेको गाउँठाउँहरूको नामलाई चाहिँ अध्ययन, यो त्यो नामलाई चाहिँ अध्ययनमा समावेश गरिएको छ यसमा। अब अध्ययनमा चाहिँ स्थान नामको मोनोसिलेबिक अर्थ चाहिँ खोजिएको छ। यसमा चाहिँ मोनोसिलेबिक भनेर चाहिँ मानिलिउँ फेदेन, फेदेन भन्दाखेरि फेदेनमा चाहिँ दुईवटा सिलेबल छ। फे भनेको एउटा फे एउटा भयो, देन अथवा तेन एउटा अर्को भयो, दुईवटा सिलेबल छ यहाँ। अनि फेको अर्थ के लाग्छ, तेनको अर्थ के लाग्छ, त्यसरी नै यो मोनोसिलेबिक के अरे सिमेन्टिकल्ली पनि अर्थको हिसाबले, मिनिङको हिसाबले पनि त्यसरी के अरे अर्थहरू चाहिँ खोजिएको छ। अनि अब कथाहरू, कतिपय अब गाउँठाउँका नामहरू, ऐतिहासिक धार्मिक सांस्कृतिक स्थलहरूको नामहरू चाहिँ अब कुनैको कथाहरू छ, कुनैको अब मिथकहरू छ, किंवदन्तीहरू छ, आदिलाई पनि आदिको आधारमा पनि यसलाई चाहिँ अब यो स्थान नामलाई चाहिँ अध्ययन गरिएको छ। अनि स्थान नामको संरचनागत विश्लेषण, अब यो चाहिँ लिङ्ग्विस्टिक बेसमा चाहिँ संरचनाहरूको चाहिँ विश्लेषण एनालाइसिस गरिएको छ। अनि वैज्ञानिक, भाषा वैज्ञानिक बेसमा अनि अपभ्रंशको प्रकृति, अब कतिपय चाहिँ अपभ्रंश भएको छ, अपभ्रंशको प्रकृति के कस्तो छ भन्ने त्यो कोणबाट पनि हेरिएको छ। र परिवर्तनको प्रकृति, अब परिवर्तन चाहिँ कसरी भएको छ, परिवर्तन कसरी गरिएको छ, कसरी भएको छ भन्ने त्यो एङ्गलबाट पनि हेरिएको छ। अब स्थान नामको सम्बन्ध को कुरा गर्दाखेरि स्थान नाम यो साइडमा कहाँनिर यो छेलिँदो रहेछ लेखेको कुराहरू। मारौँ सर। ल भयो। अब चाहिँ स्थान नामको सम्बन्ध, अब स्थान नामले कुनै पनि जाति वा समुदायसँगको अन्योन्याश्रित सम्बन्ध देखाउँछ। अब यो कुरा हामी सबैलाई थाहा भएकै कुरा हो, होइन? यो कुनै स्थान नामले कुनै पनि जाति विशेषसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ स्थान नामले देखाउँछ। यो संसारभरिकै यही हो। त्यही भएर कोलोनाइजरहरू चाहिँ यसलाई मेट्नतिर धेरै जोड पनि गर्छन्। स्थान नाम अध्ययनमा स्थान नामको उत्पत्ति र मिनिङको खोजी गरिन्छ। यसमा पनि त्यही गरिएको छ। अब स्थान नामको ओरिजिन चाहिँ कसरी भयो अनि त्यसको मिनिङ के लाग्छ, होइन, त्यो सिमेन्टिकल्ली पनि हेरिएको छ र मैले त्यही गरेको छु यहाँ पनि। स्थान नाम शब्द वा भाषा कुन जातिसँग सम्बन्धित छ भन्ने पत्ता लाग्छ स्थान नामबाट र सम्बन्ध त्यो जातिसँग सम्बन्ध देखाउँछ। यसले कुनै पनि जातिको इतिहास, संस्कृति, सभ्यता र भूगोलसँगको नाता देखाउँछ। अब कुन कुन भूगोल, अब यो स्थान नाम आफै स्थान नामले नै के अरे अब के देखाउँछ भने अब कुन जातिसँग सम्बन्धित छ त्यो भूगोल चाहिँ, त्यो भूमि अथवा त्यो माटो चाहिँ भन्ने कुरा यो स्थान नामले देखाउँछ। अब इतिहास देखाउने भयो, यी सबै कुराहरू संस्कृति सभ्यता सबै देखाउने भयो। र अर्को, यसले कुनै पनि जाति विशेषको पहिचान, अस्तित्व र टेरिटोरीसँगको सम्बन्ध झल्काउँछ। अब यो स्थान नामहरू आउने बित्तिकै यो कुन जातिसँग कुन जातिको टेरिटोरी पर्दो रहेछ भन्ने कुरा त्यसैले देखाउँछ, नामले देखाउँछ। स्थान नाम नामाङ्कनको प्रकृति चाहिँ कस्तो छ भन्ने कुरा यहाँ अब यो मैले अध्ययनमा समय के अरे अध्ययन गरेको यो डेटाहरू लिएकोमा चाहिँ कुन कुनसँग सम्बन्धित छ त स्थान नामहरू, कसरी चाहिँ नामाङ्कन भयो भन्ने कुरा यहाँ 5-7वटा फेला परेको छ पान्थरको केसमा चाहिँ। याक्थुङहरू पान्थर जिल्लाको प्रोपर आदिवासी भएकोले उनीहरूसँग सम्बन्धित स्थान नाम रहेको पाइन्छ। यो याक्थुङसँगै सम्बन्धित। अब अहिले नयाँ चाहिँ धेरै अरू अरू के अरे विशेष गरी यो खस पर्वते भाषामा रहे पनि त्योभन्दा अगाडि त याक्थुङहरूसँग सम्बन्धित याक्थुङ भाषामै चाहिँ धेरै नामहरू रहेको पाइएको छ। र त्यो यो मौलिक स्थान नामको नामाङ्कनको आधार चाहिँ के कस्तो छ भन्ने कुरा यहाँ मैले यो विश्लेषण गरेर चाहिँ मैले यो आधारमा चाहिँ नामाङ्कन भएको छ भन्ने कुरा यहाँ के अरे लिस्टिङ गरेको छु। घटना परिघटनामा आधारित नामहरू छन् कतिपय, जस्तै यहाँ रातो उसमा ब्राकेटभित्र छ यक्चेप्पा, यक्चेप्पा, साम्बाङघु भन्ने, मेतकेदेम्बा भन्ने, अन्थ्या भन्ने, हाङथौवा भन्नेहरू चाहिँ के अरे यो घटनाहरूसँग सम्बन्धित छ। जस्तै हाङथौवा भनेको चाहिँ हाम्रो डाक्टर लाउती सरको नजिकै गाउँमा हाङठुवा भन्ने छ, त्यो चाहिँ रानी गाउँ अहिले भन्छ, हाङठुवा भन्छ, त्यो अपभ्रंश भयो। र खास त्यसको के अरे ओरिजिन अब यो सुरुको नाम चाहिँ हाङथौवा रहेछ। त्यहाँ त्यो एउटा कथा छ त्यहाँ चाहिँ, त्यो हाङ भनेको राजा हो, थौवा भनेको चाहिँ राजालाई कुटेको ठाउँ रहेछ त्यो ठाउँ, त्यो चाहिँ अहिले हाङठुवा भन्छ। अनि अन्थ्या पनि त्यहीसँग जोडिन्छ, अन घोडा भयो, थ्या भनेको घोडाबाट झऱ्यो। यो चाहिँ घटनासँग सम्बन्धित छ। अर्को वनस्पति तथा बोट बिरुवासँग सम्बन्धित नामहरू, जस्तै आङबुङ, आङ सल्लाह भयो, पुङ भनेको बोट भयो, अनि त्यो के अरे समास प्रक्रियाबाट चाहिँ आङबुङ भयो, अम्लाबुङ भयो, आङसराङ भयो, मिदिङबुङ, ससिङला आदि इत्यादि नामहरू चाहिँ वनस्पतिसँग सम्बन्धित नामहरू भयो। अनि भौगोलिक बनावटको आधारमा नाम राखिएको, जस्तै फेदेन, फे फे अब यो फैलिएको ठाउँ, फैलिएको भन्ने भयो, तेन भनेको ठाउँ हो, फेतेन भनेको फेतेन चाहिँ समास प्रक्रियाबाट सन्धि हुँदा फेदेन भयो। नेम्बेङ, लुम्बाङदेन, तुम्बाङदेन, याकेवा आदि चाहिँ यो ठाउँको बनावटसँग सम्बन्धित भौगोलिक बनावटमा आधारित नामहरू भए। अनि पानीसँग सम्बन्धित नामहरू छ, जस्तै वानेने, हाम्रो डाक्टर चकुसेको गाउँ वानेने हो क्या, ओलने भन्छ अहिले है, त्यो अपभ्रंशित भएर वानेने, पानी जमेर रहेको ठाउँ वानेने हो। च्वाट्ने होइन, च्वाट्नेलाई अहिले च्वाडे भन्छ। खुङवा, खुङवालाई चाहिँ खुगा बनाएको छ। हाङमा वरक पाङभे, रानीको हाम्रो डाक्टर लाउती सरकै गाउँको नजिकै हाङमा वरक पाङभे। अब यो चाहिँ खास गरी के अरे त्यो हाङमा वरक पाङभे रहेछ। हाङमा वरक पाङभेबाट हाङ के अरे हाङमा पाङभे, हाङमा पाङभेबाट चाहिँ रानी गाउँ भयो। अनि वरक्तेन, यो चाहिँ पानीसँग सम्बन्धित सँग जोडिएको नामहरू भयो, ठाउँको नाम। अनि थर अथवा समुदायसँग, अब यो ताप्लेजुङतिर चाहिँ प्रशस्तै पाइन्छ, पान्थरमा अलिक कमै पाइन्छ, तर यहाँ पनि छ। जस्तै यवा घोकमा भन्ने छ, सहङ, सहङबाटै सुहाङ, हाम्रो देशु सुहाङ बहिनीको थर। यो सहङ गाउँको नाम पनि सहङ हो, थर पनि सहङ रहेछ। अनि लोहाफोक भने चाहिँ लोवा थरी याक्थुङहरूको बसेको जग्गा चाहिँ लोहाफोक रहेछ, त्यो चाहिँ अहिले लुवाफु भएको छ। यो चाहिँ थर अथवा समुदायसँग सम्बन्धित त्योसँग जोडिएको, त्यसको आधारमा नाम रहेको भयो। अनि धार्मिक सांस्कृतिक सम्माङ्घा, सम्माङ्घु, सुम्हालुङ, कुम्मायक, कुसायक आदि इत्यादि नामहरू चाहिँ धार्मिक, सांस्कृतिक अथवा ऐतिहासिक पनि भन्न सकियो, यो त्योसँग सम्बन्धित नामहरू भयो। गुण र विशेषताको आधारमा जस्तै कुनै ठाउँ अब जस्तै चुङजिवा भनेको चाहिँ चिसो पानी भएको, त्यस्तो चिसो पानी पाइने ठाउँ चाहिँ चुङजिवा। मौवा भनेको चाहिँ अब यो तातो पानी, अब त्यो मौवा चाहिँ मौवा बनाएको छ अहिले। मौवा त्यो तातो पानी त्यो निस्किने ठाउँ रहेछ, धारा रहेछ, त्यो मौवा भन्दा भन्दै मौवा भन्यो। अनि नाम्लौवा, नाम्लौवा चाहिँ घाम झुल्किने बित्तिकै छ्याङ्गै भेट्ने ठाउँ। माक्लुङबा, माक्लुङबा चाहिँ अब कालो ढुङ्गा। नाङ्गी होइन, जहाँ चाहिँ हिउँ भन्दा पनि शीत पर्ने नाङ्गी। त्यस्तै गरेर एउटा अर्को अन्तिम लास्टमा चाहिँ प्राणी वा जीवजन्तुसँग सम्बन्धित, जस्तै स्यावा। स्यावा भने चाहिँ के भन्छ, त्यो घोरल कि के भन्छ पेनी भाषाबाट। पुथोक चाहिँ चराचुरुङ्गी चाहिँ बास बस्ने ठाउँ पुथोक। सिजियाङथोक, सक्पा आदि नामहरू चाहिँ प्राणी अथवा जीवजन्तुसँग सम्बन्धित, त्योसँग जोडिएका नामहरू गर्दाखेरि जम्मा यो पान्थर जिल्लामा चाहिँ यिनीहरू भेटियो होइन। यसको आधारमा चाहिँ नामाकरण भएको पाइयो। अब ध्वनि परिवर्तन र स्थान नाम। अब हाम्रो याक्थुङ भाषामा चाहिँ यो ध्वनि परिवर्तन हुने एकदमै धेरै विशेषता छ। यसको चाहिँ, यसको के भन्छ, यो अत्यन्तै धेरै पाइन्छ। जस्तै अघि मैले फे र तेनको कुरा गरेँ। फे र तेन चाहिँ यो जोडिँदाखेरि यो खास गरी तेन भने, तेन हो खासमा याक्थुङ भाषामा। तेन भनेको ठाउँ, स्थान। अनि फे र तेन चाहिँ सन्धि, के अरे, यो समास प्रक्रियाबाट फेदेन। त्यो तेन चाहिँ त चाहिँ द भएर जान्छ, फेदेन भएर गयो। अनि जस्तै अब यो यसको चाहिँ, के अरे, यो के भन्छ, अब यो साउन्ड चेन्जको चाहिँ विशिष्ट प्रकारको नियम छ लिम्बूमा, याक्थुङ भाषामा चाहिँ। यो दुईटा, के अरे, के भन्छ, स्वर ध्वनिको, स्वर वर्णको बिचमा चाहिँ पर्ने बित्तिकै यो अब यो भाषा विज्ञानमा जान्छ। अब यो भोइस्ड र भोइसलेस साउन्ड भनिन्छ, यो घोष र अघोष भनेर भनिन्छ। यो अघोष ध्वनि चाहिँ दुईटा स्वरको बिचमा पर्ने बित्तिकै घोष भएर जान्छ। जस्तै त चाहिँ अघोष ध्वनि हो, त्यो त चाहिँ यो ए र ए यो दुईटाको बिचमा, स्वर ध्वनिको बिचमा परेपछि यो चाहिँ के अरे, के भन्छ, भोइस, घोष ध्वनिमा परिवर्तन हुन्छ। र त्यस्तो अवस्था आएन भने चाहिँ फेरि जस्ताको तस्तै रहन्छ। यहाँ त माथिल्लोमा त्यही तेन चाहिँ, त्यो त चाहिँ द भएर गयो, तल्लोमा एक तेन, एक तेन चाहिँ फेरि जस्ताको तस्तै तेन नै रह्यो। यो चाहिँ, के अरे, घोष ध्वनिहरूको बिचमा अथवा घोष ध्वनिको लगत्तै पछि आयो भने अघोष ध्वनि चाहिँ घोष भएर जाने, त्यो चाहिँ, त्यो, के भन्छ, फिचर चाहिँ, विशेषता चाहिँ याक्थुङ भाषामा छ। कता गयो? अनि तलतिर आङ र आङ प्लस पुङ, आङबुङ भएर गएको छ, किनभने त्यो प चाहिँ ब भएर गएको छ, किनभने ङ चाहिँ घोष ध्वनि हो। घोष ध्वनिको लगत्तै प आएपछि त्यो समास प्रक्रियाबाट चाहिँ ब भएर जान्छ। अनि पु प्लस थोक, पुथोक, ओम प्लस तेन, ओमदेन, अथवा त्यो ओमदेन हुँदै ओदेन भयो, ओदेन भयो। अनि यहाँ मक्तु भएछ, मुक्तु हो खासमा, यहाँ मेरो यो उकार छुटेछ। मुक्तु प्लस ला, मुक्तुला, अनि मुक्तुला हुँदा हुँदै मुक्तुरा भएको छ। मुक्तु, त्यो के अरे, ल चाहिँ र भएर जाने के अरे, विशेषता छ याक्थुङ भाषामा चाहिँ। यो पनि विशेष परिस्थितिमा हुन्छ। यो सबै कुरा यहाँ भन्ने कुरा भएन। फा प्लस ला प्लस पा, फालाबा, फालाबा, अनि फालाबा भन्दा भन्दै फाराबा भएर गएको छ।
अनि त्यही फाराबा चाहिँ अहिले भारपा भन्छ। यो फेदेनदेखि पारी भारपा गाविस नै थियो, के अरे अहिले हिल्याङ गाउँपालिकाभित्र परेको छ त्यो। त्यो भारपा भनेको चाहिँ खास गरी फालाबा, फालाबा भन्दा भन्दा फाराबा भयो, फाराबाबाट चाहिँ भारपा भनेर यो खसकरण हुँदाखेरि चाहिँ भारपा भएको रहेछ त्यो। अब त्यसको लिङ्ग्विस्टिक फेनोमेना हेर्दाखेरि अब यो चाहिँ ध्वनि परिवर्तनले चाहिँ गाउँठाउँको नामहरू चाहिँ यसरी चाहिँ रहन गएको छ। अब यसको चाहिँ अब भरै आउँछ है, कसरी अपभ्रंश भयो भन्ने कुरा यो यसको तल उसमा आउँछ। अपभ्रंशको प्रवृत्ति हेर्दाखेरि अब अपभ्रंश चाहिँ खास गरी आन्तरिक र बाह्य दुई खाले हुन्छ। अब आन्तरिकमा चाहिँ के हुन्छ भने याक्थुङ भाषाबाटै याक्थुङ भाषामै परिवर्तन के अरे अपभ्रंश भएको, करप्टेड भएको, करप्टेड हुन्छ अथवा कुनै पनि भाषामा आफ्नै भाषाभित्रैबाट चाहिँ बिग्रियो भने, अपभ्रंश भयो भने त्यो चाहिँ आन्तरिक भयो। र अर्को बाह्य भनेको चाहिँ अरू भाषा भाषीले उच्चारण गर्दाखेरि त्यो बिगारेको चाहिँ बाह्य अपभ्रंश हो। यो दुई खालको अपभ्रंश चाहिँ पाइन्छ अपभ्रंशको के अरे उसमा चाहिँ। जस्तै याक्थुङको चाहिँ यहाँ पान्थरमा चाहिँ पाइएको लुङफाबुङ, यो लुङफाबुङ चाहिँ के अरे खास गरी लुङ भनेको त्यो ढुङ्गा भयो, फा भनेको बाँस भयो, पुङ भनेको बोट भयो। त्यो बाँसमा चाहिँ पलाएको के अरे ऊ रहेछ, बाँस रहेछ, त्यो के अरे ढुङ्गामाथि पलाएको बाँस रहेछ। त्यही लुङफाबुङ भन्दा भन्दै त्यो चाहिँ पछि के भयो भने त्यो लुम्फाबुङ हुन गयो। यो चाहिँ याक्थुङ भाषाबाटै याक्थुङ भाषाको अपभ्रंश हो। जस्तै अनि अर्को चाहिँ याङनापमा, खास गरी याङनापमा पुरानो चाहिँ याङनापमा रहेछ ओरिजिन चाहिँ, त्यो याङनापमा हुँदा हुँदै याङनाप भएर गयो। यो चाहिँ याक्थुङ भाषाभित्रैबाट याक्थुङ भाषाको अपभ्रंश यो आन्तरिक भयो। अब बाह्यमा चाहिँ अब यहाँ के छ भने चिलिङदेन, खास अब यसको के अरे मौलिक नाम चाहिँ चिलिङदेन हो। त्यो चिलिङदेन चाहिँ अब पेनीहरूले चाहिँ चिलिङदिन भनिदियो क्या। उनीहरूले चिलिङदेन चाहिँ शुद्ध उच्चारण गर्न सकेनन् अथवा उनीहरूको अनुकरण चाहिँ अपुरो भयो। यो के अरे बाह्य अपभ्रंश चाहिँ के अरे अनुकरण अथवा उच्चारण चाहिँ अशुद्ध भयो भने अनुकरण गर्न चाहिँ अपूर्ण भयो, पूर्ण हुन सकेन, बिगारेर अब उनीहरूले शुद्ध उच्चारण गर्न नसक्दाखेरि के हुन्छ भने त्यो अपभ्रंश भएर जान्छ गाउँठाउँको नामहरू। जस्तै अब यहाँ मैले यहाँ डेटा चिलिङदेन चाहिँ चिलिङदिन भनिदियो उनीहरूले। जस्तै सामदेन हो, यही फेदेन यो मासतिर सामदेन ठाउँको नाम छ। अब यो सामदेनलाई चाहिँ सामदिन भनिदियो उनीहरूले। यो चाहिँ उनीहरूले भन्न चाहिँ खोजेको हो, तर शुद्ध उच्चारण गर्न नसक्दाखेरि के अरे उच्चारण चाहिँ अपूर्ण हुँदाखेरि सामदिन भएर गयो। यो चाहिँ अब यो उदाहरणको रूपमा एक दुईवटा छ। गैर मातृभाषी वक्ताले अपूर्ण अथवा अशुद्ध उच्चारण गर्दा अपभ्रंश भएर जान्छ। जस्तै यो उदाहरणको रूपमा चाहिँ हाम्रो सवालमा पेनी मातृभाषीहरूले अशुद्ध उच्चारण गर्दाखेरि के हुन्छ भने त्यो के अरे ठाउँको नामहरू चाहिँ बिग्रिएर जान्छ। यसको डेटाहरू तल पनि छ, यसको कसरी त्यो के यसको प्रवृत्तिको कुरा भयो, प्रकृति चाहिँ कस्तो छ भन्ने कुरा पनि छ यहाँ। अब यो अपभ्रंशको थोरै मैले चर्चा गरेँ। अब परिवर्तन चाहिँ कसरी गरिएको छ भन्ने कुरा। अब कतिपय चाहिँ गाउँठाउँको नामहरू चाहिँ सिधै अनुवाद गरेर पनि के अरे परिवर्तन गरिएको छ। कुनै चाहिँ अनुवाद गरेर, कुनै चाहिँ सिधै चाहिँ के अरे विस्थापित गरेर के अरे खस भाषामा भाषाको नाम चाहिँ स्थापित गरिएको छ। यो दुईटा खास गरी। अनि अर्को चाहिँ कतिपय ठाउँको नामहरू चाहिँ परिवर्तन भएको छ र त्यसको हिस्ट्रीहरू, डेटाहरू के पहिला के नाम थियो त्यो पत्ता लगाउनै सकिएको छैन, सकिएन। यो तिन खालको चाहिँ फेला पर्यो। अब अनुवाद चाहिँ जस्तै मानिलिउँ यो सेहो नामलाङ अब केसामी नामसामीको मुन्दुमसँग जोडिएको यो सेहो नामलाङलाई चाहिँ अब अहिले छाला सुकुवा भनेर के अरे बनाइएको छ। छाला सुकुवा नै धेरै प्रचलनमा छ। अब सरकारी डकुमेन्टहरू सबैमा छाला सुकुवा छ। अब यो सेहो नामलाङ चाहिँ के हो त भनेर अब अर्थ खोज्दाखेरि यो छाला सुकाएको ठाउँ बरु भनिदियो होला कुनै। अब हाम्रो पनि त्यस्तै छ नि त, छाला, अनि चाहिँ छाला सुकुवा भनिदियो, छाला सुकुवा नै नामको ठाउँको नाम चाहिँ हुने भएर गयो, त्यही चाहिँ के अरे बनेर गयो। अनि हाङमा पाङ्फे, हाङमा पाङ्फे यो सुरुमा चाहिँ हाङमा वरक पाङ्फे रहेछ। हाङमा वरक पाङ्फेबाट हाङमा पाङ्फे भयो। हाङमा पाङ्फेलाई चाहिँ हाङमा भनेको रानी, अब पाङ्फे भनेको गाउँ, अनि सिधै अनुवाद गरेर रानी गाउँ बनाइयो। यो अनुवादको केही यो दुईटा डेटा भयो। अब सिधै नाम परिवर्तन गरेको फेरिएको चाहिँ अब अम्लाबुङलाई चाहिँ नबी डाँडा बनाइयो, आङबुङलाई चाहिँ अमरपुर बनाइयो। यो चाहिँ पञ्चायतकालमा भएको छ खास गरिकन। यो चाहिँ सिधै नाम फेरेर विस्थापित गरेर, मौलिक नामले चाहिँ विस्थापित गरेर के अरे नाम राखिएको छ। अनि कतिपयको नामै थाहा नलागेको, जस्तै निगाले भन्ने ठाउँहरू छ, सुर्के नागे भन्ने छ, मेहेल बोटे छ, लाली खर्कै माथि फेरि फेदेनमा अब यो माथि अब 3 नम्बर वार्डमा पर्छ अहिले। अब लाली खर्क हामी फेदेन ताप्ले अब ताप्लेजुङ जाँदाखेरिको बाटो त्यही हो। यो कतिपय यो लाली खर्कको पाइएन। सिरिसे भन्ने ठाउँ छ। यस्तो यो केही डेटा हो, यस्तो थुप्रै छ। यिनीहरूको चाहिँ पहिले के थियो अब थाहा पत्ता लाग्न नसकेको यो नामहरू चाहिँ। अनि परिवर्तन चाहिँ अब यसरी यो मैले फुल उसमा खोलेको छु, त्यो के के मेसेज आउँदैछ थाहा के अरे म अहिले देखिरहेको छुइनँ। म एकदम उसमा यता पावर पोइन्टमा मात्रै त्यो मात्रै पुरै देखिन्छ। अनि परिवर्तनका सम्भाग, यहाँ चाहिँ अब सम्भाग भनेर राखिदिएको, अब सिधै किन अब यो के अरे गर्ने भनेर परिवर्तन गराउने चाहिँ को त भन्ने चाहिँ कसले चाहिँ परिवर्तन गराउँदैछ त भन्ने कुरा चाहिँ यसमा केही लिस्टिङ गरेको छु। अब यो अध्ययनले के के देखायो, अब यो देखाए अनुसार स्थानीय गैर याक्थुङ विशेष गरी पेनीभाषी समुदायको भूमिका देखियो। यो परिवर्तन स्थान नाम परिवर्तनको सवालमा चाहिँ यो के अरे अब पेनी समुदाय चाहिँ एकदमै आक्रामक ढङ्गले आएको देखियो। अब उनीहरूको भूमिका चाहिँ स्थानीय है त्यो, फेरि अब यो उता कर्णालीतिर कता गोर्खातिरको होइन, जो चाहिँ यहाँ आएर के अरे 5-7 पुस्ता अगाडिदेखि अथवा 2-4 पुस्ता अगाडिदेखि बसोबास गरिरहेछ त्यो समुदाय स्थानीय पेनी समुदायकै भूमिका चाहिँ बढी देखिएको छ। अनि राजनीतिक प्रणाली पनि राज्य अब राजनीतिक प्रणाली पनि त्यही खालको देखियो, किनभने राजनीतिक दलहरू अथवा राजनीतिक क्षेत्रका अब सङ्गठनहरू त्यहाँका नेतृत्वहरूले पनि बढी यसमा चाहिँ भूमिका निर्वाह गरेको देखियो। अनि राज्यका स्थानीय इकाइहरू जस्तै लोकल गभर्मेन्ट बडिज भनिएको छ। अब स्थानीय अब इकाइहरू जस्तै अब पञ्चायतकालमा गाउँ पञ्चायत थियो, जिल्ला पञ्चायत थियो, अनि 46 सालमा प्रजातन्त्र आएपछि गाविस थियो, जीविस थियो, तिनीहरू वडाहरू थियो भने अहिले गाउँपालिका चाहिँ स्थानीय गभर्मेन्ट बडिज के अरे तिनीहरूको भूमिका देखियो। अनि राज्यका स्थानीय प्रशासनिक इकाइहरू लोकल गभर्मेन्ट अफिसेस, अब यो सिडिओ कार्यालय भयो, मालपोत कार्यालय, सरकारी कार्यालयहरू के अरे स्थानीय हो, तिनीहरूमा चाहिँ यो हुँदो रहेछ। किनभने तिनीहरूले चाहिँ गलत ढङ्गले लेख्दै गएपछि डकुमेन्टेसन उनीहरूको अड्डा के अरे के भन्छ अफिसहरूमा भयो अथवा उनीहरूको आधिकारिक डकुमेन्टहरूमा चाहिँ नाम चाहिँ गलत ढङ्गले लेख्दै गएपछि त्यो चाहिँ डकुमेन्टेसन हुँदो रहेछ। अनि त्यही कुरा चाहिँ पछिल्लो पिँढीले अथवा त्यो पढ्नेहरूले त्यही नाम चाहिँ उ गर्दै त्यो सार्दै लेख्दै लाने, प्रयोगमा आउँदै जाने त्यस्तो हुँदो रहेछ। यो लोकल गभर्मेन्ट बडिजमा अहिले यो यही हालसालकै एउटा उदाहरण के छ भने यो फेदेन नगरपालिका वडा नम्बर 10 चाहिँ याङनाम को 1 देखि 5 वटा वार्ड चाहिँ यता फिदिम नगरपालिकामा राखिएको छ, 6 देखि 9 सम्म उता फालेलुङ गाउँपालिकामा लगिएको छ। यहाँ वार्ड नम्बर 10 याङनामको चाहिँ एउटा के भन्छ यो तिलिङ्गा धारा रहेछ। त्यो तिलिङ्गा धारा चाहिँ पहिला तिलिङ्गाहरू त्यहाँ पुलिसहरूले त्यो पानी खाने धारा रहेछ, त्यो चाहिँ तिलिङ्गा धारा चाहिँ नाम त्यसरी चलेको रहेछ, पुलिसहरूले पानी खाने भएको हुनाले। त्यो तिलिङ्गा धारा चाहिँ यो के अरे आर्थिक वर्ष 77-78 को योजनामा चाहिँ त्यहाँ बाटो खन्दाखेरि यो ठाउँदेखि त्यहाँ चाहिँ बाटो खन्ने बजेट चाहिँ अब त्यो के अरे योजना तर्जुमा गर्दाखेरि त्यो तिलिङ्गा धारालाई चाहिँ तिलगङ्गा धारा लेखिदिएछ क्या। अब यो के अरे वार्षिक योजना र योजनाको किताबमा यो फिदिम नगरपालिकाले लेखिदिएको। त्यसरी पनि त्यो ठाउँको नाम चाहिँ बिग्रिँदै जान्छ क्या। अब त्यो डकुमेन्टेसन भयो। अब पछि त्यो सर अफिसियल्ली चाहिँ के हुने भयो भन्दाखेरि अब तिलगङ्गा धारा तिलगङ्गा धारा हुँदै जाने भयो, अनि पछिल्लो पिँढीले अब तिलगङ्गा नै भन्ने भयो, तिलिङ्गा त हराउने भयो। खासमा तिलिङ्गा धारा लेख्नु पर्नेमा अब इन्टेन्सनल्ली वा अब यो के अरे अब नजानेर हो अथवा चाहिँ जानी जानी त्यसरी लेखिएको हो होइन। त्यो तिलिङ्गा धारालाई चाहिँ तिलगङ्गा धारा लेखेको छ। यो यसरी चाहिँ नामहरू बिग्रिने बिगार्ने कामहरू चाहिँ यो स्थानीय निकाय के अरे यो सरकारी निकायहरूले गर्छ। अनि मिडिया हाउसहरूको पनि भूमिका छ। यो ठाउँ गाउँठाउँको नामहरू चाहिँ बिगार्ने होइन, उल्टो पाल्टो लेखिदिने अथवा फेरिदिने काम चाहिँ सञ्चार हाउस। अब पहिलेको जमानामा त त्यत्रो मिडियाहरूको रोल थिएन र अहिले पछिल्लो समयमा चाहिँ मिडियाहरूको ठुलो भूमिका छ। अनि शैक्षिक संस्थाहरू, अब यो शैक्षिक संस्थाले त हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो सभ्यता सबै नष्ट पारिदिएको छ। अब यो यिनीहरूको पनि ठुलो भूमिका छ। अब शैक्षिक संस्थाको कुरा गर्ने हो भने यो अब प्राय देशभरिको यही होला। पान्थर जिल्लाको चाहिँ 99.99% होला। अब यो सबै पेनी भाषाबाट यो स्कुलहरूको नाम त पेनी भाषा, पेनी संस्कृतिसँग सम्बन्धित नामहरू मात्रै छ, स्कुलहरूकै नाम पनि। यो शैक्षिक संस्था को नाम आफैमा त्यो छ। अनि शैक्षिक संस्थामा पढाइने जुन एउटा के भन्छ अब कन्टेन्टहरू भयो होइन, पाठ्यक्रम करिकुलमहरूमा हाम्रो कुराहरू नअट्ने, हाम्रो भाषा त्यहाँबाट अब के अरे निषेध हुने आदि इत्यादिले गर्दाखेरि यो शैक्षिक संस्थाहरूको पनि ठुलो भूमिका छ। त्यहाँ लेखिने अब कतिपय अब के अरे अब पढाइने कुराहरूमा सबै हाम्रो आफ्नो मौलिकभन्दा पनि उनीहरूकै बढी त्यहाँ पर्छ। त्यसो भएको हुनाले चाहिँ यो शैक्षिक संस्थाहरूको पनि भूमिका देखियो। अब जम्मा जम्मी मोटामोटी यिनीहरूको भूमिका देखियो। हाम्रो परिवर्तन गराउने, अपभ्रंश गराउने उसमा चाहिँ भूमिका चाहिँ यिनीहरूको देखियो। अब स्थान नाम परिवर्तनका कारक तत्त्वहरू, अब यो त्योसँगै आउने चाहिँ अर्को केले उत्प्रेरित गर्छ त यो परिवर्तनको लागि भन्ने कुरा उत्प्रेरित गर्छ। र अर्को अब यो परिवर्तन हुँदै जाने प्रक्रियाहरू चाहिँ के छ भन्ने कुरा के अरे हेर्दाखेरि अब शासक जातिको असहिष्णु र अतिक्रमणकारी प्रवृत्ति एउटा जिम्मेवार देखियो। किनभने यो शासक जाति, अब यो राज्य सिधै माथि केन्द्रीय राज्य भन्दा पनि यही स्थानीय के अरे यो के अरे के भन्छ पेनी समुदायको चाहिँ अतिक्रमणकारी भूमिकाहरू प्रशस्तै पाइन्छ र उनीहरूको असहिष्णु प्रवृत्ति, अरूको चाहिँ के अरे मेट्नै मेटिदिनै पर्ने, विस्थापितै गरिदिनु पर्ने अनि आफ्नो स्थापित गर्नुपर्ने त्यस्तो खालको प्रवृत्तिहरू पाइयो।
अब यसको उदाहरणै म के अरे मैले दिन सकिन्छ हैन, कहाँ कहाँ के के भइरहेछ भन्ने कुरा। जस्तै अब यसमा चाहिँ उनीहरूको काल्पनिक कथाहरू जोडिदिने, अब यो अहिले मुकुमकै व्यापक इस्यु भइरहेछ। अब के अरे त्यस्तै यहाँ तिम्बु पोखरी, यो तिम्बु पोखरी चाहिँ पान्थर र ताप्लेजुङको सीमावर्ती क्षेत्रमा पर्छ, अवस्थित छ। यो चाहिँ धेरै भाग चाहिँ ताप्लेजुङमा पर्दो रहेछ। यो तिम्बु पोखरीलाई चाहिँ अब कुन कुन समयदेखि हो त्यहाँको वरिपरिको पेनीहरूले चाहिँ विष्णु पोखरी भन्दो रहेछ क्या, विष्णु पोखरी। अनि विष्णु पोखरी के अरे उनीहरू तिम्बु पोखरी नभनेर विष्णु पोखरी भनेर उनीहरू चाहिँ भन्दो रहेछन्। अनि त्यही कुरा चाहिँ मिडिया कर्मीहरूले अब यहाँको विशेष गरी पेनी सञ्चारकर्मीहरूले चाहिँ विष्णु पोखरी भनेर लेखेको पनि पाइएको छ। त्यसरी चाहिँ त्यहाँ उनीहरूको असहिष्णु प्रवृत्तिले गर्दाखेरि त्यो तिम्बु पोखरी भन्नुपर्नेमा विष्णु पोखरी भन्ने, अनि विष्णुको कथासँग हैन, विष्णुले चाहिँ यहाँ अब यहाँ उदी चाहिँ के अरे हिँडुल गरेको नुहाएको आदि इत्यादि यो बनावटी कथाहरू काल्पनिक कथाहरू चाहिँ जोडेर विष्णु पोखरी भनेर चाहिँ उनीहरू त्यो स्थापित गर्न चाहिँ प्रयत्न गर्ने। अनि अर्को चाहिँ यो छाला सुकुवा, अब सेहो नाम्लाङलाई चाहिँ छाला सुकुवा के अरे अब अनुवाद गरेर छाला सुकुवा बनाइयो। अनि त्यसलाई त यो एकजना मित्रले यो स्कन्द पुराणमा उल्लेख छ भनेर लेखिदियो। अब छाला सुकुवालाई लिम्बू भाषामा सेहो नाम्लाङ भनिन्छ भनेर छाला सुकुवाबाट चाहिँ सेहो नाम्लाङ भएको उसले लेख्यो। अनि त्यो सँगसँगै के लेख्यो भने यो छाला सुकुवाको बारेमा चाहिँ स्कन्द पुराणमा पनि उल्लेख छ भनेर भनिदियो। अब यो कहाँको अब केसामी नामसामीको कथासँग जोडिने त्यो मिथकसँग जोडिने ठाउँको नामलाई चाहिँ उसले उहाँ स्कन्द पुराणमा लगेर जोडिदियो। यी यस्ता केही घटनाहरू छन्, केही के अरे अब त्यो उनीहरूको चाहिँ त्यस्तो खालको अतिक्रमणकारी भूमिका। अब यो अब यस्तो के अरे लेख्ने प्रयत्न गर्ने मान्छेहरू चाहिँ फेरि यहीँको स्थानीय मान्छेहरू नै हो। भन्दाखेरि यो शासक वर्गको शासक जातिको चाहिँ स्थानीय शासक जातिका मानिसहरूको चाहिँ यो असहिष्णु प्रवृत्ति र अतिक्रमणकारी प्रवृत्तिको कारणले गर्दा पनि हाम्रो गाउँठाउँको नामहरू चाहिँ के भन्छ यो खतरामा परेको पाइयो। अनि यो केही उदाहरण हो, अरू थुप्रै छ यस्तो। अनि राज्यको औपनिवेशिक नीति, अब राज्यको औपनिवेशिक नीति अब हामी सबैलाई थाहा छँदैछ। यसको चाहिँ खास गरी के छ भने तपाईँको पञ्चायतकालमा अब यो गाउँठाउँको नामहरू पहिला त्यति साह्रो पहिले चाहिँ त्यति साह्रो आउँदैन थिएछ, तर जब पञ्चायतकाल सुरु भयो, पञ्चायतकाल सुरु भएपछि राज्यको तल्लो तहसम्म चाहिँ इकाइहरू निर्माण गर्दाखेरि ठाउँको नामहरू धेरै चाहिँ लेख्नुपर्ने, डकुमेन्टेसन गर्नुपर्ने हुँदाखेरि त्यो आएछ। त्यो आउँदाखेरि राज्य यो पञ्चायतकालको करिब करिब यो अन्तिम अन्तिम समयमा यो 35 साल वरिपरि, 35-40 सालको वरिपरि चाहिँ धेरै ठाउँको नामहरू चाहिँ परिवर्तन गरेको पाइयो। जस्तै यहाँ एक दुईवटा डेटाहरू छ। यो आङबुङ भन्ने के अरे गाउँलाई चाहिँ अमरपुर बनाएर आङबुङ पञ्चायतलाई चाहिँ अमरपुर पञ्चायत बनाइयो पछिल्लो कालमा। अनि अम्लाबुङ पञ्चायतलाई चाहिँ यो अमरपुर, यो अम्लाबुङलाई यहाँ गलत, यहाँ मिस्टेक भएछ, अम्लाबुङलाई चाहिँ नबी डाँडा बनाइयो। अब यस्तो अरू पनि छ हैन। अब यस्तो यो के अरे पञ्चायतकालको करिब करिब 34-40 को वरिपरि हुनुपर्छ यो। अब यसको खासै पाइएन, तर पुरानो यो डकुमेन्टहरू हेर्दाखेरि चाहिँ यो के भन्छ पान्थरमा सर्वे नापी भएको 30-32 सालतिर हो। त्यो सर्वे नापीमा चाहिँ आङबुङ पञ्चायतै छ।
अनि अम्लाबुङ होइन उम्लाबुङ पञ्चायत छ। अब अम्लाबुङ चाहिँ अब अलिकति यो खस अपभ्रंश हुँदाखेरि उम्लाबुङ भयो। उम्लाबुङ पञ्चायत छ, त्यो चाहिँ पछिल्लो कालमा फेरि अनि नबीडाँडा पञ्चायत भनेर परिवर्तन गरेर लगिएको छ। अब यो चाहिँ बाह्य कारण भयो होइन, यो स्थान नाम परिवर्तनको। अब आन्तरिक कारणहरू चाहिँ अब हाम्रो यो आन्तरिक कारण खोतल्दाखेरि चाहिँ औपनिवेशिक र दास मानसिकता हाम्रो हो, त्यसले घर गरेको छ। त्यसले चाहिँ उता के अरे उपनिवेश यो कोलोनाइजरहरूलाई चाहिँ सजिलो भयो क्या यो ठाउँको नामहरू चाहिँ उ गर्नलाई। जस्तै उदाहरणको लागि नाम परिवर्तन गरिदियो कुनै ठाउँको नाम, हामीले त्यसैलाई स्वीकार गरिदिने, त्यसलाई चाहिँ अब के भन्ने, अब त्यसो गर्नु हुँदैन भनेर हामीले चाहिँ त्यसको विरुद्धमा बोलेनौँ हामीले। त्यसलाई चाहिँ हामीले चाहिँ अब सहर्ष स्वीकार गऱ्यौँ नाम परिवर्तन गर्दा। अनि अर्को कुरा परिवर्तन के अरे परिवर्तन त गर्यो गर्यो, अर्को कुरा अपभ्रंश हुँदाखेरि ठाउँको नामहरू चाहिँ अपभ्रंश हुँदाखेरि होइन त्यसो होइन यसो पो भनेर सच्याउने प्रयास गरेनौँ हामीले। उसको जिब्रोले जे भन्यो त्यसैलाई हामीले चाहिँ के भन्यौँ, स्ट्यान्डर्ड मान्यौँ, त्यसैलाई मानक मानेर हामीले चाहिँ सहर्ष स्वीकार गरिदिँदाखेरि त्यो अपभ्रंश हुने परिवर्तन हुने क्रम चाहिँ तीव्र रूपमा अगाडि बढ्यो। उदाहरणको रूपमा जस्तै फेदेनलाई फिदिम फिदिम भनेर लेख्दा अथवा फिदिम भनेर भन्दाखेरि फिदिम होइन फेदेन हो, फेदेन भन्नुपर्छ, फेदेन उच्चारण गर्नुपर्छ अथवा फेदेन लेख्नुपर्छ भनेर हामीले उगेर उसले फिदिम भनेर उच्चारण गर्यो, फिदिम भनेर लेख्यो, त्यसैलाई हामीले मानक मानेर स्ट्यान्डर्ड मानेर स्वीकार गरेर गयौँ। यो हाम्रो दास मानसिकता र यो अब अज्ञानता पनि होला सायद, यो औपनिवेशिक मानसिकताले चाहिँ त्यो अपभ्रंशलाई चाहिँ सघाउ अथवा परिवर्तनलाई चाहिँ सघाउ पुर्याएर गयो। र अर्को कुरा चाहिँ यो ल्याङ्ग्वेज सिफ्ट, अब यो भाषिक सांस्कृतिक अपसरण, किनभने हामी चाहिँ तीव्र रूपमा अब खस भाषातिर लम्किराखेका छौँ, खस भाषा बोल्नमा गर्व गरिरहेछौँ, खस भाषा बोल्नुपर्ने अवस्था आयो। हामी धेरै खस भाषातिर चाहिँ के अरे सिफ्ट हुँदाखेरि के भन्दाखेरि आफ्नो मौलिक भाषा, आफ्नो मौलिक शब्दहरू, संस्कृतिहरू चाहिँ के अरे के भन्दाखेरि अब उतातिर ट्रान्सफर भएर गयो। यसले यो कारणहरूले चाहिँ यो अपभ्रंश र परिवर्तनलाई चाहिँ सघाउ पुर्याइरहेको छ। र यो अध्ययनमा चाहिँ अपभ्रंश र परिवर्तनको तालिका भनेर यहाँ राखिएको छ। यसमा चाहिँ प्रत्येक गाउँपालिकामा कति कति छ र कुन कुन छ, के छ भन्ने कुरा यहाँ छ। जम्मा यो डेटा चाहिँ 151वटा डेटाहरू सङ्कलन गर्दाखेरि यो प्रत्येक गाउँपालिकाको फरक फरक छ। जस्तै मिक्लाजुङ गाउँपालिकामा जम्मा 21वटा चाहिँ कलेक्सन गरिएको थियो। त्यसमा यो अपभ्रंश र बाह्य र आन्तरिक छ, परिवर्तन यथावत पुरानै नाम, यो यथावत भनेको मौलिक नाम, अनि खस नेपाली भाषामा रहेको नामहरू भनेर यसरी छुट्टा छुट्टै चाहिँ अब कसरी परिवर्तन भएको छ, के के छ, यथावत कसरी छ, के छ भन्ने कुरा यहाँ देखाइएको छ। जस्तै मिक्लाजुङ गाउँपालिकामा 21वटा, जस्तै बाह्य अपभ्रंश बाह्य अब यो खसकरण भएको खस भाषामा अपभ्रंशित भएर गएको चाहिँ 9वटा देखियो, आन्तरिक छैन, परिवर्तन गरेको 9वटा देखियो। अनि खस नेपाली भाषामा रहेको यो यसको चाहिँ के पहिले पुरानो नाम के थियो पाइएन, गर्दाखेरि जम्मा 21वटा। तुम्बेवामा जम्मा 8वटा छ, यो अलिक धेरै कम छ, यो गाउँपालिकामा अलिक सानो छ। अपभ्रंश भएको 6वटा पाइयो, परिवर्तन भएको 2टा, जम्मा 8वटा। कुम्मायकमा त्यसरी 11वटा, फाल्गुनन्दमा पनि अलिक कमै छ। अनि फिदिम नगरपालिकामा 26वटा चाहिँ अब छ। अनि यो अपभ्रंश सबैभन्दा धेरै धेरै चाहिँ अपभ्रंशको सङ्ख्या छ। त्यस्तै गरेर फालेलुङमा 14, हिलियाङमा 19, याङ्गोरकमा 12, अनि सांस्कृतिक धार्मिक सांस्कृतिकको जम्मा 11वटा छ। अनि जलसँग सम्बन्धित चाहिँ 20वटा छ। गर्दाखेरि जम्मा 151वटा चाहिँ डेटा सङ्कलन गरिएको थियो। अब यो चाहिँ अब यो के भन्छ यो उसमा बारमा देखाइएको हो, यो परेन। अनि प्रतिशतमा हेर्दाखेरि अपभ्रंश चाहिँ जम्मा 55, यो सबैभन्दा धेरै छ, ठुलो छ यसको क्षेत्र। अनि परिवर्तन चाहिँ 32, यो 32% रहेको छ। अनि पुरानो यथावत मौलिक नाम चाहिँ 7% छ। खस नेपाली भाषामा सिधै रहेको, अब यसको कुनै हिस्टोरिकल ब्याकग्राउन्ड पाइएन, यसको यो पुरानोहरू पाइएन, केही थाहा नपाएको। अनि 1% भनेर यसरी यो प्रतिशतमा हेर्दाखेरि यो देखिन्छ। मैले करिब करिब सिद्ध्याएँ, कति मिनट हो प्रेजेन्टेसन। अब मैले यहाँ केही कुराहरू राखिनँ। अब यो अवस्था, यो चाहिँ अवस्था मात्रै देखाएँ मैले। अब के गर्न सकिन्छ क्वेसन मार्क छ, सुझावहरू आए यहाँ राख्ने हो होइन, के गर्न सकिन्छ भन्ने कुरा। र अब मैले चाहिँ करिब करिब सिद्ध्याएँ मेरो प्रेजेन्टेसन। अब यो नोगेन सेवारो भन्न चाहन्छु। ल।
ल, तपाईँलाई धेरै धेरै नोगेन, अनि सबैलाई चाहिँ यसरी धैर्य भएर बस्नुभएकोमा सबैलाई नोगेन र सेवारो। अब तपाईँको यो धेरै रिसर्च चाहिँ अब एकदम यसले चाहिँ हाम्रो ब्लेजिङ प्रेसिङ इस्युहरूलाई चाहिँ एड्रेस गरेको रहेछ। यसलाई धेरै एकाडेमिक पार्ने चाहिँ अथवा पार्नु भएको रहेछ। धेरै खुसी लाग्यो। अब हामी अब सिधै क्वेसन आन्सरमा नै जम्प गरौँ न त।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।